नमस्कार। नेपालको राजनीतिमा बेला बेलामा यस्ता घटना हुन्छन् जसले ठूलो तरङ्ग ल्याउँछन्। हालै चितवनमा भएको राष्ट्रिय स्वतन्त्र पार्टीको परिवर्तन उद्घोष सभा पनि त्यस्तै एउटा घटना थियो। यो कुनै सामान्य चुनावी सभा जस्तो मात्रै थिएन, यो त एउटा नयाँ राजनीतिक शक्तिको सोच, शैली र उनीहरूले दिन खोजेको चुनौतीको शक्तिशाली प्रस्तुति थियो। ल आउनुहोस्, यही सभामा बालेन शाह र रवि लामिछानेले दिएका सन्देशहरूको गहिराईमा डुबेर हेरौँ। एकातिर रवि छन् जो जनताको आक्रोशलाई भावनात्मक र आक्रामक शैलीमा आवाज दिन्छन्, अर्कोतिर बालेन छन् जो व्यावहारिक योजना र विकासको स्पष्ट खाका प्रस्तुत गर्छन्। विश्लेषकहरू भन्छन् उनीहरूको मुख्य शक्ति नै यही हो, एक अर्काका पूरक। त्यसो भए त्यो जोडीको एक सदस्य बालेन शाहको योजनाबाटै सुरु गरौँ न त। उहाँले सभामा आफूलाई एउटा छुट्टै किसिमको नेताको रूपमा प्रस्तुत गर्नुभयो। उहाँको भाषण समस्या मात्रै गनगन गर्ने खालको थिएन, बरु समाधान के हुन सक्छ भन्नेमा एकदमै केन्द्रित थियो। बालेनले एउटा यस्तो उदाहरण दिनुभयो जुन सायद धेरैको मनमा बस्यो होला। उहाँले देशलाई हेटौँडा सिमेन्ट कारखानासँग दाँज्नुभयो।
हाम्रो देश हेटौँडा सिमेन्ट कारखाना जस्तै भएको छ। मेसिन पनि छ, म्यान पावर पनि छ, खानी पनि छ, तर बन्द।
सोच्नुहोस् न, सब थोक छ, मेसिन, मान्छे, कच्चा पदार्थ, तर फ्याक्ट्री नै बन्द छ। हाम्रो देशको हालत पनि त्यस्तै छ। अनि समाधान के त? उहाँले भन्नुभयो,
अब चल्नु पर्यो, नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो। अब त्यो पनि पुरै देशभरि चल्नु पर्यो, 100वटा भन्दा देशमा जानु पर्यो।
देश चल्नुपर्छ वाइवाई फ्याक्ट्री जसरी, एकदमै कुशल व्यवस्थापन, अनुशासन र दक्षताका साथ। कति सरल तर कति गहिरो टिप्पणी, हैन त? त्यसपछि उहाँले किसानको समस्यामा हात हाल्नुभयो। हामी सबैले देखेका छौँ नि, किसानहरूले दुध, तरकारी सडकमा फ्याँकिरहेको कस्तो दर्दनाक दृश्य हो।
हरेक वर्ष न्युजमा देख्न पाइन्छ किसानले बाटोमा दुध पोखाएको, तरकारी फालेको। त्यो के रहेछ भन्दाखेरि किसानले सही बजार नपाएको, किसानले सही मूल्य नपाएको एउटा समस्या रहेछ। केही सीमित बिचौलिया, केही सीमित नेताहरूको एउटा सिन्डिकेटले गर्दाखेरि पारी जुन अनुदानै अनुदानले कृषि हुन्छ त्यो सस्तो जस्तो देखिन्छ, त्यो सस्तो तरकारी यहाँ ल्याएर यहाँको किसानको मूल्य चाहिँ महँगो जस्तो देखाएर एउटा भ्रम सिर्जना गरेर किसानलाई मार्ने काम भएको छ। त्यो रोक्न जरुरी छ।
यसको समाधानका लागि उहाँले एउटा ठोस योजना दिनुभयो, चितवनलाई कोल्ड स्टोरेज अर्थात् शीत भण्डारको राष्ट्रिय हब बनाउने। अनि अझ रोचक कुरा के थियो भने उहाँले भन्नुभयो, बर्खामा खेर जाने बिजुली नै यी शीत भण्डार चलाउन प्रयोग गरौँ। मतलब एउटै ढुङ्गाले दुई चरा मार्ने जस्तो, किसानको समस्या पनि समाधान, बिजुलीको पनि सदुपयोग।
फेरि यो चिज समाधान गर्दै गर्दाखेरि ओहो महँगो तरकारी खानुपर्ने भयो जस्तो लाग्ला, त्यो भ्रम हो। त्यो भ्रमलाई चाहिँ चिर्न जरुरी छ। नेपालमै उत्पादन भएको सस्तो बिजुलीलाई नेपालकै सस्तो कोल्ड स्टोरमा सिजनको बेला जुन बेला तरकारी सस्तो हुन्छ त्यो बेला स्टोर गरेर राख्यो भने भोलि महँगी हुने सिजनमा सेम मूल्यमा बेच्न सकिन्छ, किसानले पनि मूल्य पाउँछ, खाने मान्छेले पनि सस्तोमा तरकारी किन्न सक्छ। त्यो गर्न चाहन्छौँ हामी।
अनि पर्यटनको कुरा गर्दा त बालेनको आत्मविश्वास हेर्न लायक थियो। उहाँको भनाइ सिधा थियो, चितवनले विश्वबाट सिक्ने होइन, विश्वलाई सिकाउने हो। सोच्नुहोस् त, थारू होमस्टे, घोङ्गी जस्ता स्थानीय परिकार, यहाँको संस्कृति, यिनै कुरा हाम्रो शक्ति हो। हामीले बाहिरको नक्कल गर्नु पर्दैन, आफ्नै पहिचानलाई ब्रान्ड बनाए पुग्छ भन्ने उहाँको तर्क थियो। ल, यो त भयो बालेनको विकासको खाका। अब रवि लामिछानेतिर लागौँ। जहाँ बालेनले के गर्ने भन्ने कुरा गरे, त्यहीँ रविले किन परिवर्तन चाहियो भन्ने आक्रोशलाई आवाज दिनुभयो। उहाँले भन्नुभयो, मलाई सहकारी ठगीमा मुछेर हल्ला चलाएको 658 दिन भइसक्यो, तर आजसम्म एउटा पनि प्रमाण खोइ। यो प्रश्न उहाँको मात्र थिएन, उहाँले यसलाई सिङ्गो प्रणाली माथिकै प्रश्न बनाउनुभयो। एक किसिमले उहाँले आफूलाई राजनीतिक बदलाको शिकारको रूपमा प्रस्तुत गर्न यो नम्बर प्रयोग गर्नुभयो।
म माथि प्रमाण छ भनिएको आज 658 दिन भएछ। 658 दिन भएछ प्रमाण छ भनेर भनिएको, चाहिएन प्रमाण भइगयो।
र त्यसपछि आयो उहाँको भाषणको सबैभन्दा भावुक क्षण। मेरो अन्तिम इच्छा फागुन 21 गते देखाइदिनुहोला। भनिन्छ विगतमा आफूलाई पक्राउ गर्न खोज्दा प्रहरीले सोधेको यही प्रश्नलाई उहाँले एकदमै शक्तिशाली राजनीतिक हतियार बनाउनुभयो।
र मलाई अन्तिम इच्छा सोधिएको पनि धेरै दिन भएको छ। तेरो अन्तिम इच्छा के हो भनेर बुट बजार्दै मेरो बेडरुमभित्र छिरेर मलाई सोधिएको पनि तपाईहरुलाई सम्झना छ होला।
मैले त्यसको जवाफ दिएको थिएन। आज म चितवनबाट भन्न चाहन्छु, मेरो अन्तिम इच्छा के हो, 21 गते मतपत्रमा देखाइदिनु होला।
मेरो अन्तिम इच्छा भनेकै जनताको भोट हो भन्दै उहाँले यस्तो मार्मिक अपिल गर्नुभयो कि त्यहाँ भएको भिड नै भावुक बन्यो। रविको भाषण सिधा सिधा व्यवस्था विरोधी थियो। उहाँले लगाउनुभएका आरोपहरू सामान्य थिएनन्। सिंहदरबारलाई भ्रष्टहरूले नै जलाए, आन्दोलनमा बच्चाहरूमाथि गोली चलाउने पनि यिनै हुन्, यस्ता गम्भीर कुरा उठाउनुभयो।
आजसम्म पनि सिंहदरबार कसले जलायो भन्छन्। सिंहदरबार त्यसैले जलायो जसले सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनायो, बालबालिकाहरूलाई गोली ठोक्यो, त्यसैले जलाएको सिंहदरबार। त्यो सिंहदरबारमा भ्रष्टाचारको अखडा हुन्न थियो भने बालबालिकाहरू स्कुल ड्रेसमा आन्दोलन गर्न, सुशासन माग्न जाँदैनथे, नेपोकिडको नारा लिएर जाँदैनथे। तिमीले व्यथिति बनायौ, उनीहरू नारा लगाउन गए। त्यसकारणले सिंहदरबार जलाउने र बालबालिकालाई गोली ठोक्ने एउटै समूह हो, एउटै मानिसहरू हुन्, एउटै जात छ उनीहरूको, अरू कोही पनि होइन।
र उहाँको माग पनि प्रष्ट थियो, केही सिट होइन, यो सिङ्गो व्यवस्था नै बदल्नका लागि निर्णायक बहुमत दिनुहोस्। भनेपछि हामीले दुई बिल्कुलै फरक शैली देख्यौँ हैन, एउटा योजनाको, अर्को आक्रोशको। अब प्रश्न उठ्छ, यी दुई मिलेर कसरी एउटा शक्तिशाली शक्ति बन्छ त? हेर्नुहोस्, यसको सूत्र एकदमै सरल देखिन्छ। बालेनले जवाफ दिनुहुन्छ के गर्ने भन्ने प्रश्नको। उहाँ भन्नुहुन्छ, ल कोल्ड स्टोरेज बनाऊ, फ्याक्ट्री चलाऊ।
तपाईहरुले याद गर्नु भएको छ, देशभरि जुन लामो दूरीको यातायात ट्रकहरूमा नारायणी लेखा हुन्छ, याद गर्नु भएको छ नम्बर प्लेट? जसरी त्यो लोकल बसहरू, लामो दूरीको बसहरूको हब भएको छ यो चितवन, त्यसरी नै पूर्वदेखि पश्चिमसम्मको तरकारीलाई कोल्ड स्टोरेजमा स्टोर गर्ने हब बन्न सक्छ चितवन। त्यो बनाउन जरुरी छ। देशवासीलाई आफ्नै तरकारी खुवाउन जरुरी छ र किसानलाई सही मूल्य दिन जरुरी छ।
अर्कोतिर रविले जवाफ दिनुहुन्छ किन गर्ने भन्ने प्रश्नको। उहाँ जनताको रिस, पीडा र आक्रोशको आवाज बन्नुहुन्छ।
यसपटक परिवर्तन गर्न सकिएन भने इतिहासमा यस्तो अवसर सधैँ आउँदैन। यो अवसरलाई सदुपयोग गर्नै पर्छ, सबैले सदुपयोग गर्नुहोला।
हो, यही योजना र भावनाको ककटेल नै राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य शक्ति देखिन्छ। अब चितवनमा जे देखियो त्यसले नेपाली राजनीतिमा एउटा ठूलो प्रश्न खडा गरेको छ। यो जुन नयाँ शक्ति उदाउँदैछ, यसको भविष्य के होला? यसको वास्तविक क्षमता कति हो? अन्तिममा प्रश्न यहीँ आएर अड्किन्छ, रवि बालेनको यो ढुकुरको जोडी के यो केवल एउटा भावनात्मक लहर मात्रै हो कि साँच्चै देशलाई चाहिने परिवर्तनको इन्जिन बन्न सक्ला? चितवन सभाले एउटा अध्यायको सुरुवात त पक्कै गरेको छ, तर यो लहरले देशको मुहार फेर्छ कि फेर्दैन, यसको जवाफ त अब आउने समय र चुनावले नै देला।